ताप्लेजुङको फुङलुङ बजार, योभन्दा माथि सुकेटार भन्ने ठाउँमा एयरपोर्ट छ। काठमाडौँबाट सिधै एयरपोर्टमा पनि हप्ताको दुईचोटिसम्म जान सकिन्छ।
ल, हाम्रो यात्राहरू अब सुरु भयो। यहाँसम्म गाडीमा आइयो भने यहाँबाट अब हामी पदयात्राको लागि सुरु गरिँदैछ। अब लगभग 3 घन्टाको पदयात्रापछि हामी पाथिभरा माताको मन्दिरमा
व्यवस्थाहरू छ। यहीँबाट पानीहरू भरेर हामी यो उकालो यात्राहरू गर्दछौँ। यो फेदीबाट माथिल्लो फेदी जानको लागि लगभग छिटो हिँड्ने मान्छेहरूलाई 1 घन्टा लाग्छ भने अलि बिस्तारै हिँड्ने मान्छेहरूलाई 2 घन्टा लाग्न सक्छ। र यो बाटो सबै ढुङ्गाहरू टाँसिएको छ, तर हिँड्दाखेरिमा अलिकति स्यास्या हुने समस्याहरू हुँदो रहेछ। र यो खुला मौसम भएको बेलामा यो अति रमणीयहरू देख्न सकिन्छ। र पानी आयो भने पनि उतिनको लागि यहाँ यो हेर्दा थोरै देखिन्छ।
सूर्योदय हुँदैछ पाथिभरा माताको मन्दिरमा। अब हामी माथिल्लो उपल्लो फेदीमा आइपुगेका छौँ। भर्खर सूर्योदय भएको बेला छ भने तल यस्तो रमणीय दृश्यहरू छ र यताबाट यो साम हिमालको पनि हामीले दृश्यहरू देख्न सक्छौँ। यो रमणीय स्थानहरूमा आज हामी पाथिभरा मन्दिरको दर्शनको लागि पैदल यात्राको क्रमहरूमा छौँ। ल, जय पाथिभरा माता की जय। जय हो पाथिभरा माता की जय। अब हामी रमाइलोसँग काठमाडौँदेखि अब यो पाथिभरा माताको मन्दिरमा हिँड्दैछौँ। आज गाडीहरूको यात्रा सिद्ध्याएर पैदल यात्राको क्रममा छौँ। भर्खर सूर्योदय भएको छ। आजको यो रमणीय दृश्यहरू पाथिभराबाट हामीले लिइरहेका छौँ र मौसमले पनि अति नै साथ दिएको छ। यो सुन्दरता हेर्नको लागि हामी व्याकुल थियौँ। आज देख्न पाउँदा स्वर्गीय आनन्द प्राप्त भएको छ। सबैले यो भिडियो पनि हेरेर आनन्द लिनुहुनेछ। लोकदर्शन यात्रा। धन्यवाद।
यो सुन्दर दृश्यहरू ताप्लेजुङ पाथिभरा माताको हो र यो उकालो चढिसकेपछि हामी जब माथि टपमा पुग्छौँ।
ठुलो फेदी पाथिभरा अब नजिकै छ। हामी बिहान 5 बजे तल सानो फेदीबाट हिँडेको भने 2 घन्टामा यो ठुलो फेदीमा आइयो। र अब यहाँबाट 2 किलोमिटर, 2 किलोमिटरलाई लगभग अरू 2 घन्टा लाग्ने अनुमान छ र यसपछि हामी दर्शन गर्न पुग्नेछौँ।
र यो बाटोहरू कहीँ कहीँ पानी आउँदा उत्तिनको लागि छानाहरू बनाइएको छ भने र माथि हिउँचोटी हिमालहरू घाम लाग्दा प्रष्ट रूपमा।
पाथिभरा। पाथिभरा सिनी कान्छी माता। दर्शन पाथिभरा माता। ल। जय पाथिभरा माता की जय। अब यो पाथिभराको जुन मूल गेटबाट
पुरै घन्टीहरू दुईतर्फ, एकतर्फ यसरी घन्टीहरू छन् भने अर्कोतर्फ पनि यसरी घन्टीहरू चाहिँ यहाँ लगाइएको छ। ल, अब हामी मूल गेटबाट पसेर दोहोरोतर्फ यसरी घन्टीहरू छन् र अब हामी यस्तो रमाइलो यस्तो पाथिभरा मातामा आइपुग्यौँ र माथि आइसकेपछि सम्पूर्ण रमाइलो रहेछ। जय पाथिभरा माता। ल, पाथिभरा मन्दिरको हामी दर्शन गर्न पसिरहेका छौँ र यो अगाडि गणेश भगवानको मूर्ति छ भने अब पाथिभरा माताको यो मन्दिरहरू छ र यहाँ हामी लगभग 5.5 घन्टाको यात्रापछि यहाँ आइपुगेका छौँ र राधाले यहाँ गणेशको पूजा गरिरहेका छन्। घाम लागेको बेलाहरूमा यो सुन्दर दृश्यहरू देख्न सकिन्छ भने घन्टीहरू चाहिँ हामीले अब चढाइयो र अब चुन्नीहरू र नरिवलहरू अब चढाउने कामहरू भइरहेको छ। र यहाँ श्रीमती राधासहित म चाहिँ यहाँ आएका छौँ। ल, सफलतापूर्वक आइयो, खुसी लाग्यो।
यहाँ गेटमा सबैको ग्रुपिङ फोटो खिचिदिएन।
यहाँ दुईटाको मात्रै आउने
आउनु है।
कञ्चनजङ्घा हिमालहरू र सुन्दर दृश्यहरू घाम लागेको बेलामा मात्रै देख्न सकिन्छ। र अब यो मन्दिरको प्रवेशद्वार हो भने यहाँ दायाँ बायाँ घन्टीहरू राखिएको छ। ती घन्टीहरू बजाउँदै हामी पाथिभरा माताको मन्दिरमा पुग्नेछौँ।